नमस्कार, लसो फ्याफुल्ला सम्पूर्ण हाम्रो देश विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना लसो फ्याफुल्ला भन्न चाहन्छु। हामी यो हाम्रो नुवाकोट जिल्ला दुप्चेश्वर 4 बेदिनी साबिक 9बाट यसै गरी आज 2081 साल 5औं महिना 1 गतेको दिन यसै गरी गोसाईकुण्ड दर्शनको लागि हामी यसै गरी यो हाम्रो श्री तोङ्जेमा बस्ने मानदोर्जे तामाङले यो दर्शकलाई माथि गोसाईकुण्डमा लागेर हामी दर्शन गरेर जस्तो गएको जस्तै उस्तै फर्केर आउनको लागि यो भगवानको लागि दर्शन जाबिरहेको छु। उहाँले भगवान उहाँको चाहिँ गुरुले जस्तो दिएको उस्तै जाबिरहेको छ। हजुरहरूलाई पनि के कमी कमजोर छ भने हजुरहरूले पनि सल्लाह सुझाव लिन सक्ने हुनेछ भन्ने कुरा हामीले जानकारी दिएको छ। हजुरहरूले यो युट्युब च्यानलमा हाम्रो बुम्बो महिला ताम्बा काइदेनको युट्युब च्यानलमा चाहिँ हजुरहरूले हेरेर सब्सक्राइब गर्न सकिन्छ, राम्रो नराम्रो कमेन्ट गर्न सकिन्छ। हजुरहरूले हेरिदिनु होला भन्ने कुरो जानकारी दिँदा हस्त धन्यवाद। लसो फ्याफुल्ला नमस्कार सबैजनालाई। लसो फ्याफुल्ला। अहिले हामी झाँक्रीको टोली चाहिँ अहिले चाहिँ हामी कहाँ पुग्यो भने हाम्रो यो ठाडे पाडे भन्ने ठाउँमा पुगिरहेको छु। यसमा चाहिँ हजुरहरूले अब जे चाहिँ आफ्नो मनमा लागेको के के आफ्नो कमेन्टमा जे जे दिनु मन होला त्यही त्यही पनि हुन्छ। हामी अहिले ठाडेपाडे पुगेको छ। हामी अहिले दर्शन गर्ने माथि चाहिँ हामी मन्दिरको भागमा पनि माथि हामी दर्शन गर्ने ठाउँ पनि देखाउनेछु भन्ने कुरा आस्था छ। हस्त धन्यवाद। फ्याफुल्ला हामी अहिले चाहिँ माथि सूर्यकुण्डको त्यसमा सूर्यकुण्ड पुगेर हामी पुगिरहेको छौँ। लगभग हामी यो हाम्रो लाठी बिसाउने ठाउँ, हाम्रो भाषाबाट चाहिँ बेर्गा नाबा ठाउँ भन्छ, हाम्रो चाहिँ बेर्गा नाबा ठाउँ ला भन्छ। त्यहाँ सूर्यकुण्ड पुगिरहेको छ हजुरहरू है। ल सबैजनाले हेरिदिनु होला। यो अब गोसाईकुण्ड हामीले आइपुगेको छु। यो गोसाईकुण्ड एक फेर हामी राउन्ड मारेर घुमेर मात्रै हामीले यो हामीले त्रिशूल धारामा दर्शन गर्नेछौँ। यो त्रिशूल धारामा दर्शन गरेर हजुरहरूले हेर्न सकिन्छ भन्ने कुरा धेरै आस्था राखेको छु। यो हाम्रो भक्तजनहरू सबैजना यसै गरी घुमिरहेको छ। हामी पनि एक फेर एक राउन्ड घुम्नेछ। हस् त धन्यवाद। ल हाम्रो देश विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले हेर्नुहोला, हाम्रो गोसाईकुण्डको त्रिशूल धारामा हामी यसै गरी दर्शन गर्दैछौँ। हजुरहरूले हेर्नुहोस् है, हेर्नुहोस् यो दर्शन गर्ने ठाउँ भन्ने कुरा यतिको लागि हामी 3 दिन 4 दिन 5 दिन 6 दिन 9 दिन 10 दिनको बाटोमा यात्रा गर्दै हिँड्नुपर्छ। तपाईँ हामीले हेर्नुहोस् है, यसरी दर्शन गर्दा हामीले माथि पुगेपछि हेर्नुहोस् है। सबैजना देश विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले यो दर्शन हेर्नुहोस् एक फेर सबैजनाले है।
लगभग हामीले यो त्रिशुल धारामा दर्शन गरेर यो झाँक्री हाम्रो अब फर्किएको अवस्थामा छ। हेर्नु सबैजनाले अब यो अब यहाँ दर्शन सबै सिद्धेर यो महानुभाव दर्शकहरूले अब फर्केर उसले झाँक्रीको टोलीले माथि घुमिसकेको छ है। माथि अब फेरि यो यता कुण्डसित अब सूर्य कुण्ड माथि अब फर्केर अब नुवाकोट जाँदैछ यिनीहरू। अब नुवाकोट दुप्चेश्वरमा फर्किँदैछु यो झाँक्रीको टोलीलाई। हजुरहरूले मनमा सोचेको के भन्नु सक्नुहुन्छ, हजुरहरूले कमेन्टमा लाइक कमेन्ट दिनु सक्नुहुन्छ। बुम्बो मेला तम्बा गाइडेन गुल्फू भन्ने च्यानलमा हजुरहरूले सब्सक्राइब गर्न सकिन्छ। हस् त, धन्यवाद।